चाहिँ यस्तो थियो। अब त्यतिखेर चाहिँ विक्रम सम्वत 1616मा दरबे शाह जो चाहिँ नरहरि शाहको चाहिँ नि भाइ भनौँ न, उहाँ चाहिँ कान्छो भएको कारणले उहाँ राजा हुन नपाउने र यहाँ दौड जो दौडमा चाहिँ सहभागी भएर प्रथम हुन्छ त्यो एक वर्षको लागि राजा चुन्ने चाहिँ उहाँले सुनिसकेपछि सायदै उहाँले चाहिँ अब दौडेर जित्नुभयो अथवा चाहिँ कुनै कुटनीति हिसाबले चाहिँ उहाँले जित्नुभयो। त्यस पश्चात चाहिँ त्यो अन्त्य भएको चाहिँ छ। त्यो चाहिँ त्यो उहाँहरूको शासन चाहिँ अनि त्यस पछाडि शाहवंशीय शासन चाहिँ सुरु भएको छ। र अहिलेको चाहिँ जुन नेपालको खाका चाहिँ कोरिने भनेको वास्तवमा भन्ने हो भने यही चाहिँ लिगलिगबाट चाहिँ सुरु भएको देखिन्छ। मेरो नाम बेद बहादुर राना मगर। म यहाँ चाहिँ यो पालुङटार नगरपालिका वडा नम्बर 2 खोल्ले जो लिगलिगकै काखमा रहेको छ, म त्यहाँ चाहिँ बसोबास गर्छु। र विक्रम सम्वत 1616 भन्दा अगाडि यहाँ घले थरका मगरहरू राज्य गर्दथे र उनीहरूको त्यहाँ कस्तो चलन थियो भने तत्समयमा लिगलिग त्यो जुन एउटा यो राज्य थियो त्यहाँ चाहिँ दौडेर राजा हुने चलन चाहिँ त्यहाँ उनीहरूले त्यो एउटा त्यो प्रादुर्भाव गरे, त्यो सिस्टम त्यो प्रणाली चाहिँ। र चाहिँ त्यो दौडमा चाहिँ दौडको विषयमा चाहिँ जो अहिले चाहिँ विभिन्न चाहिँ इतिहासकारहरूको भनाइअनुसार कसैले चेपेको र चेपे र दरौँदीको के अरे मर्स्याङ्दीको दोभानबाट दौडेर राजा हुने चलन चाहिँ जो लिगलिगकोटको गढीसम्म जो पहिला आइपुग्छ प्रथम हुने चाहिँ त्यो एक वर्षको लागि राजा हुने चलन थियो भनेर चाहिँ 11 किलोमिटर अहिले चाहिँ 11 किलोमिटरको चाहिँ अहिले दौड चाहिँ त्यहाँबाट चेपे र मर्स्याङ्दीको दोभानबाट लिगलिगकोटको गढीसम्म।
अरे त्यो यो डाँडादेखिको यो मुनि पर्छ देखिन्छ होइन।
हजुर हजुर हजुर, यो चाहिँ हाम्रो चाहिँ नगरपालिकाको तल ठाटी पोखरीबाट तल झर्नुपर्ने हुन्छ। घले मगर भन्ने 12औँ पटकसम्म उसले दौडेर चाहिँ प्रथम भएर उसले चाहिँ राज्य गरे।
उनी राज्य एकीकरण गरेका।
त्यो बेलाको चाहिँ 700 लिगलिग भन्ने चलन थियो। अहिले पनि चाहिँ 700 लिगलिग भन्ने यो अहिले चाहिँ यो सिरान्चोक गाउँपालिकाको जुन अहिले यो त्यो छोइएको छैन र सिरान्चोक गाउँपालिकाको केही भाग चाहिँ छोप्राक भन्ने यो चाहिँ यता पूर्व उत्तरपट्टि चाहिँ यो यसको सिमाना छ।
त्यो कुन कुन एरिया भेगहरू पर्ला?
यो पालुङटार नगरपालिकाको लास्टको चाहिँ अन्तिम चाहिँ बिन्दु भनेको यो चाहिँ एउटा खोलाले छुट्याएको छ, जो कि सिरान्चोक गाउँपालिका त्यहाँभन्दा उता चाहिँ नि सिरान्चोक गाउँपालिका पर्छ। त्योभन्दा यता र चेपेबाट जुन यता भनौँ न यो पश्चिमपट्टि चेपे रहेको छ त्यसको भाग यता र यता दरौँदीभन्दा यता चाहिँ अनि नुइटेल भन्ज्याङ भन्छ होइन। अहिलेको त अब
त्यो टाइमको राजाको नाम के भन्नुभयो अरे जुन धरौँ त्यो उहाँको यहाँ घर कहाँ बस्नुहुँदो रहेछ?
दलसुर घले मगर होइन। अहिले त्यो त उहाँ घलेहरू चाहिँ हामीसँग सम्पर्कमा आउनुभएको छ, जो चाहिँ जेबी घले भन्ने उहाँ चाहिँ नि यही उसमा पनि काम गर्नुहुन्छ र उहाँहरू चाहिँ उहाँहरूको आफ्नो थातथलो पुरानो चाहिँ उहाँहरूले यहाँ चाहिँ आफ्नो उसको लागि चाहिँ उहाँले हामीसँग चाहिँ सम्पर्क चाहिँ गरिरहनु भएको छ। खासै अब घलेहरूको बसोबास चाहिँ यहाँ चाहिँ अहिले चाहिँ छैन। त्यो चाहिँ यस्तो थियो। अब त्यतिखेर चाहिँ विक्रम सम्वत 1616मा दरबे शाह जो चाहिँ नरहरि शाहको चाहिँ नि भाइ भनौँ न, उहाँ चाहिँ कान्छो भएको कारणले उहाँ राजा हुन नपाउने र यहाँ दौड जो दौडमा चाहिँ सहभागी भएर प्रथम हुन्छ त्यो एक वर्षको लागि राजा चुन्ने चाहिँ उहाँले सुनिसकेपछि सायदै उहाँले चाहिँ अब दौडेर जित्नुभयो अथवा चाहिँ कुनै कुटनीति हिसाबले चाहिँ उहाँले जित्नुभयो। त्यस पश्चात चाहिँ त्यो अन्त्य भएको चाहिँ छ। त्यो चाहिँ त्यो उहाँहरूको शासन चाहिँ अनि त्यस पछाडि शाहवंशीय शासन चाहिँ सुरु भएको छ। र अहिलेको चाहिँ जुन नेपालको खाका चाहिँ कोरिने भनेको वास्तवमा भन्ने हो भने यही चाहिँ लिगलिगबाट चाहिँ सुरु भएको देखिन्छ। जुन लिगलिग दौड भनेर हामीले चाहिँ नि जुन एउटा इतिहासमा एउटा किताबको पानामा पढ्ने एउटा चाहिँ हामीले त्यसरी पढिरहेको थियौँ भने त्यसलाई चाहिँ मूर्त रूप दिनको लागि हामी यहीँको बासिन्दाहरू जो त्यतिखेर तत्कालीन समयमा आपिपल गाविसको वडा नम्बर 4 का बासिन्दाहरूले एउटा सानो चाहिँ एउटा संस्था दर्ता गरेर जो चाहिँ म त्यसको चाहिँ संस्थापक म सचिव हुँ र एउटा लिगलिग काेट विकास अभियान भन्ने चाहिँ संस्था दर्ता चाहिँ म आफैले गरेको हो, त्यसको विधान पनि म आफैले तयार गरेको हो। र यो मेनली चाहिँ यो संस्था दर्ता गर्नुको उद्देश्य चाहिँ यो लिगलिग ऐतिहासिक लिगलिगलाई कसरी चाहिँ एउटा जनमानसमा एउटा यसलाई चिनारी गराउन सकिन्छ भनेर हामीले चाहिँ नि त्यो एउटा के अरे कानुनी रूपमा चाहिँ हामीले दर्ता गरेर 2065 साल
जो जुन अहिले हजुर
वैशाख 19 गते हामीले चाहिँ गते चाहिँ मैले ठ्याक्कै अहिले मैले भुलेँ, जे होस् 65 सालमा
तपाईँहरू यो नयाँ पिँढीले यसरी सुरु गर्नुभयो।
सुरु गरियो। अनि सुरु गरेर अनि त्यसलाई चाहिँ दर्ता गरेर कानुनी रूपमा दर्ता गरेर त्यस पछाडि अहिले सातौँ वर्षमा भयो।
हजुर,
जुन हामीले चाहिँ एउटा लिगलिग दौड भनेर त्यसको छुट्टै लोगो बनाएर हामीले चाहिँ त्यतिखेरको चाहिँ जुन घले मगरहरूले दौडाउँदा कस्तो हुन्थ्यो भनेर चाहिँ एउटा इमेजिन गरेर एउटा चाहिँ उनीहरूले पक्कै पनि एउटा मगरको चाहिँ पोसाक के अरे भाङ्रा अनि भोटो कछाड र चाहिँ लबेदा जुन त्यहाँ हामी चाहिँ त्यसलाई फेटा भन्छौँ, अनि त्यो लगाएर चाहिँ दौडिएको हुनुपर्छ भन्ने हिसाबले हामी एउटा त्यो चाहिँ अनुसूचीमा त्यो
त्यो दौडने त सुरु कहाँबाट हुन्छ अहिले?
सुरु नै त्यहाँ जुन मैले अघि भनिहालेँ चेपे र मर्स्याङ्दीको दोभानबाट सुरु हुन्छ, त्यहीँबाट सुरु हुन्छ।
अहिले पनि त्यहीँबाट सुरु हुन्छ
र अब विभिन्न इतिहासकारहरूले त्यहाँ दुविधा, जस्तो भीमनिधि तिवारीले नाटकको रूपमा त्यहाँबाट भनेर चाहिँ लेख्नुभयो, दिनेश राज पन्त अनि नरु थापा चाहिँ इतिहासकारहरूले चाहिँ यहाँ चाहिँ छोप्राको शिवालय थान चोरकाटे नजिकै छ, शिवालयको थानबाट दौडिने चलन थियो भनेर उहाँले चाहिँ भन्नुभयो। तर चाहिँ हामीलाई अलिकति चाहिँ एउटा कुनै एउटा ठोस चाहिँ जानकारी एउटा ऊ नभएको कारणले हामीलाई चाहिँ अहिले चाहिँ अलिकति रिलेसन के थियो भने त्यो दौड चाहिँ अगाडि टिकाको अघिल्लो दिन चाहिँ फुलपातीको अघिल्लो दिनमा दौडिन्थे भन्ने चाहिँ एउटा भनाइ भएको कारणले फुलपाती त सँग सम्बन्धित थियो कि होइन। जस्तो अहिले फुलपाती त्यहाँ अहिले दसैँमा फुलपाती लिनको लागि तल चाहिँ चेपेकै दोभानमा जो अहिले दौडिन्छ, दौडिने चाहिँ ठाउँ स्थान छ त्यहीँ नै एउटा बेलको रूप।
रहेछ।
त्यतिखेर पनि अब त्यहाँ चाहिँ जो 700 लिगलिगमा भएका जति पनि जनताहरू छन् त्यहाँ चाहिँ जो सहभागी पनि हुन पाउने एउटा स्वतन्त्र थियो र चाहिँ सहभागी हुन पाउँथे। अहिले पनि
तर चाहिँ त्यो बेला चाहिँ मगरले नै जित्दै थिए।
मगरले जितेका थिए। जो अब इतिहासमा त्यो दलसुर घले मगरले 12औँ पटकसम्म 12
त्यो कति समय लाग्दो रहेछ त्यहाँबाट यहाँ यो लिगलिगोटमा आइपुग्दाखेरि?
अहिलेको चाहिँ अब यहाँ त अब क्रस कन्ट्री दौडेका धावकहरू आउनुहुन्छ, उहाँहरू लगभग चाहिँ 1 घन्टाको अहिले पोहोरको गत चाहिँ 58 मिनट कतिमा समथिङमा आउनुभएको हो।
त्यो तल चेपे के ठाउँ भन्नुभयो,
हजुर, चेपेको किनारबाट ठ्याक्कै लिगलिगकोटको दरबारसम्म 58 मिनट जति लागेको छ।
कतिमा आइपुग्नु भन्नुभयो? 58 मिनटमा।
हजुर, त्यति पहिलो मैले पहिलो वर्ष
जुन सामान्य व्यक्तिलाई त्यहाँबाट अहिले हामी हिँडेर आउने कति जस्तो लाग्ला?
3 घन्टा लाग्छ, 3 घन्टा लाग्छ।
3 घन्टाको बाटोलाई उहाँले चाहिँ 58 मिनटमा पार गर्नुभयो।
हेल्दी मान्छे छ भने तपाईँको जस्तै भए पनि 1.5 घन्टा चाहिँ 1.5 घन्टा चाहिँ लाग्छ त्यहाँबाट। र यसरी सुरु गरियो र अहिले चाहिँ अलिकता त्यसलाई चाहिँ के भयो भने एउटा त्यो बेलाको चाहिँ जुन जसरी चाहिँ एउटा दौड चाहिँ सुरुवात भएको थियो र अहिले चाहिँ त्यसलाई चाहिँ के भयो भने पछिल्लो समयमा आएर अलिकति त्यसको चाहिँ एउटा त्यो भावना चाहिँ मेरो नितान्त मेरो विचार र लगभग चाहिँ जनताले बुझेको कुरा पनि यही छ। र चाहिँ त्यहाँ दौडमा चाहिँ त्यो जुन एउटा श्रीपेच लाउने चाहिँ एउटा चलन ल्याए, त्यो चाहिँ अलिकति त्यो चाहिँ अलि दुविधाको कुरो चाहिँ देखिएको छ। किनभने त्यतिखेर चाहिँ श्रीपेचको चलन पनि थिएन होइन। त्यतिखेर त जो दौडिएर चाहिँ त्यहाँ पहिलो हुन्थ्यो उसलाई चाहिँ एउटा सामान्य चाहिँ एउटा बैठक कोठा छ त्यहाँ, त्यो बैठक कोठाभित्र चाहिँ जो प्रवेश गर्यो त्यहाँ चाहिँ एउटा बसाउने चलन चाहिँ नि त्यो त्यसरी चाहिँ भएको छ।
त्यो पहिला चाहिँ थियो भने अब अहिले तपाईँले कसरी पुरस्कृत गर्नुभएको छ?
अहिले त अब त्यही हो। अब त्यसलाई चाहिँ नि अलिकति घुमाउरो पारा चाहिँ अब साथीहरूले अब त्यसमा अब मलाई चाहिँ अलिकति त्यो अलिकति बाहिर गयो कि भन्ने चाहिँ नि मलाई लागेको हो। त्यो श्रीपेच चाहिँ लगाउनु हुन्थेन भन्ने मलाई लागेको हो। र अहिले चाहिँ जुन पुरस्कार चाहिँ 1 लाख विभिन्न विधाहरू छन् होइन, स्थानीयको लागि पनि छ, जो चाहिँ त्यहाँ चाहिँ स्थानीयको पनि छुट्टै भयो र जो दौडमा चाहिँ त्यहाँसम्म पुग्ने चाहिँ एज अ होल त्यसको लागि पनि छुट्टै छुट्टै त्यो विधामा जस्तो महिलाको छुट्टै छ, अनि त्यसरी चाहिँ नि गरे।
भनेपछि हरेक वर्ष अहिले तपाईँहरूको पुस्तामा कतिजना जतिले दौडमा भाग लिएको थियो? यो गत वर्ष कतिजना लिएको छ?
प्रत्येक पहिलो वर्ष म आफैले सञ्चालन गर्दाखेरिमा 56 जना चाहिँ दौडमा सहभागी थिए। जो चाहिँ त्यतिखेर चाहिँ वैकुण्ठ मानन्धर उहाँलाई चाहिँ नि मैले विशेष चाहिँ एउटा के भन्छ प्रमुख अतिथि रूपमा र दोस्रो पटक चाहिँ जितबहादुर नेपाली जो चाहिँ पहिलो चाहिँ।
यो पछिल्लो वर्ष कसले जितेको थियो?
पछिल्लो वर्ष
पछिल्लो समयमा?
यो पछिल्लो वर्ष चाहिँ ठ्याक्कै नाम चाहिँ अहिले मलाई सम्झना आएन, हरिबहादुर होइन।
ठिकै छ।
हजुर, ठिकै।
अब यसमा यो दौड पत्रिकामा कहाँ कहाँदेखि भाग लिन आए
यो नेपालभरि आउँछन्, विदेशी पनि आउँछन्, विदेशी पनि आउँछन् र भाग लिएर चाहिँ आफ्नो एउटा क्षमता देखाउँछन्।
प्रति विदेशीले पनि भाग लिए यसपालि? हवस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।